जय मसीह नानीहरू, आज हामी सृष्टिका दिनहरूको विषयमा सिक्दैछौँ। परमेश्वरले सबै कुराहरू 6 दिनमा सृष्टि गर्नुभयो। हामीले देख्ने घाम, जुन, माछाहरू, चराहरू, जनावरहरू, हामी मानिसहरू, हामी सबैलाई उहाँले सृष्टि गर्नुभयो। पहिलो दिनमा उहाँले उज्यालो सृष्टि गर्नुभयो। उहाँले ज्योति बनाउनु भयो नानीहरू। र दोस्रो दिनमा परमेश्वरले पानीको बीचमा अन्तर बनाउनु भयो र त्यहाँ समुद्र सृष्टि भयो। तेस्रो दिनमा उहाँले बोट बिरुवाहरू र विभिन्न प्रकारका फुलहरू र रुखहरू बनाउनु भयो। र चौथो दिनमा उहाँले घाम, जुन र ताराहरू सृष्टि गर्नुभयो। तिमीलाई थाहा छ त्यहाँ धेरै ताराहरू छन्, तर परमेश्वरले हरेकको नाम जान्नुहुन्छ। र पाँचौँ दिनमा नानीहरू परमेश्वरले माछाहरू र चराहरू सृष्टि गर्नुभयो। सबै प्रकारका चराहरू, माछाहरू उहाँले बनाउनु भयो। र अन्तमा छैटौँ दिनमा उहाँले सबै प्रकारका जनावरहरू र माटोबाट मानिसलाई बनाउनु भयो। यसरी परमेश्वरले सबै कुराहरू 6 दिनमा सृष्टि गर्नुभयो र सातौँ दिनमा उहाँले विश्राम लिनुभयो। यसरी जति कुराहरू हामी देख्छौँ परमेश्वरले बनाउनु भएको हो र सबै कुराहरू परमेश्वरले आफ्नो महिमाको लागि सृष्टि गर्नुभयो। र त्यसैले नानीहरू, हामीले उहाँलाई प्रभु, मालिक भनी स्वीकार गर्दै उहाँलाई आदर दिनु पर्दछ।